नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि नै परतत्व हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट निरूपण गर्ने उत्तम शास्त्र श्री विष्णु पुराण, जसको निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान सर्वेश्वर जगतमा व्याप्त हुनुहुन्छ, जगतका एकमात्र कारण हुनुहुन्छ। जति पनि देवताहरू छन्, यो जगतको एउटा अवस्थिति छ, सबै भगवानको स्वरूप हो, भगवानको शरीर हो भनेर अत्यन्तै सुन्दर ढङ्गको उपदेश पराशर महर्षिले मैत्रेय ऋषिलाई गरिरहनु भएको छ। गएका श्रृङ्खलामा मैत्रेय ऋषिले मनुवंशलाई सुन्ने इच्छा गर्नुभयो, जुन राजवंशमा प्रसिद्ध धार्मिक पराक्रमी राजाहरू हुनुभयो, भगवानमा प्रगाढ प्रेम गर्ने, उहाँहरूको महात्म्य, उहाँहरूको चरित्र श्रवण गर्नाले पनि भगवानमा प्रेम बनेर जान्छ। भगवानको उत्तम स्थितिलाई व्यक्तिले जान्न सक्दछ। उहाँहरूका पावन चरित्रले व्यक्तिले आफ्नो जीवनलाई उहाँहरूको पदगामी बनाउन सक्दछ। त्यसो हुनाले यस्ता महापुरुषहरूको चरित्र श्रवण गर्नुपर्छ भनेर उपदेश थाल्नुभयो। ब्रह्मा, उहाँका पुत्र मरीचि, उहाँका पनि पुत्र कश्यप, कश्यपकी पत्नी अदिति जो दक्ष प्रजापतिकी छोरी हुनुहुन्थ्यो। दक्ष प्रजापति स्वयं ब्रह्माजीका दाहिने अङ्गुष्ठाबाट प्रकट हुनुभएको। यो मानव वंश जुन मनुबाट प्रारम्भ भएको छ, कश्यपकी पत्नी अदिति, उहाँबाट विवस्वान सूर्यको जन्म हुन्छ। सूर्यका पुत्रका रूपले वैवस्वत मनु उहाँको जन्म हुन्छ। यसको मूल भनेको ब्रह्मा नै हुनुहुन्छ। त्यसकारणले ब्रह्मादि मानवो वंशः, ब्रह्मा सुरुमा हुनुभएको यो मानव वंश। हामी कुल पूजाका कुरा गर्दछौँ। कुनै प्रकारका भूत प्रेत पिशाच जसले उत्पात गरिरहेका छन् वर्षौं वर्षबाट, पुस्तौं पुस्ताबाट, उसलाई लौ परमेश्वरी भन्दै हामी खाना दिइरहेका छौँ, झन् बलियो बनाइरहेका छौँ नि। यहाँ विचार गर्नुपर्ने हुन्छ, हाम्रा कुल देवता को हुनुहुन्छ, कसको पूजा गर्ने, कसका हौँ हामी। पहिलो त यो कुरा बुझ्नुपर्छ, देवताले कम्प दिँदैनन्। काम छुटाउने भनेको प्रेतले हो, भूतले, पिशाचले। कोही एउटा कुलमा पहिले अपगति भएर मर्यो, उसको क्रियाकर्म केही भएन, तरेन त्यो, त्यसले उत्पात गर्न थाल्यो, त्यसैलाई प्रसन्न गराउनका लागि केही चढाउने, लौ परमेश्वरी भन्ने, अलिकति तलमाथि हुँदाखेरि उसले फेरि उत्पात मचाइहाल्ने, फेरि अर्काले चढाउने, गर्दा गर्दै यति बलियो भएको छ त्यो प्रेत हेर्नु, त्यसैलाई देवता भनेर खुब पूजा गरिन्छ अहिले। वस्तुतः त्यस्ता प्रेत भूत पिशाच जसले कम्प दिन्छन् ती कुलदेवता कसै गरी हुन सक्दैनन्। हामी त मानव हौँ, हाम्रा आदि पुरुष भनेका मनु हुनुहुन्छ। त्यहाँ पुग्न सकेन भने पनि हामी जुन गोत्रका हौँ, हो जसबाट यो गोत्र परम्परा चलेको छ, हो उहाँ नै आदि पुरुष हुनुहुन्छ, गोत्र प्रवर्तक ऋषि। जस्तो भट्टराई, भण्डारी आदि गरेका थरीहरूका गोत्र वशिष्ठ र वशिष्ठ ऋषि नै उहाँहरूका आदि पुरुष, मूल पुरुष। कसैका कौशिक, कसैका शाण्डिल्य, कसैका बाधुल, कसैका कश्यप। यस प्रकारले जहाँबाट यो गोत्र परम्परा प्रारम्भ भएको छ उहाँ नै मूल पुरुष हुनुहुन्छ। यदि कुल पूजा गर्नुपर्छ भने उहाँको पूजा गर्ने। त्यहाँभन्दा माथि दृष्टि जान सक्छ भने मनुका सन्तान हामी सबै मनुलाई नै कुलदेवताका रूपले पूजा गर्नुपर्छ। त्योभन्दा पनि माथि जाने हो भने पराशर महर्षि बताउँदै हुनुहुन्छ, ब्रह्मादिर मानवो वंशः। यो मनुवंशको आदिमा ब्रह्मा हुनुहुन्छ। सुरुमा हाम्रा कुलदेवता ब्रह्माजी, उहाँको पूजा गर्नुपर्छ। अब अझै विचार गर्ने हो भने ब्रह्मा भगवानका नाभि कमलबाट प्रकट हुनुभएको हो, भगवान नारायणबाट प्रकट हुनुभएको हो। हामी कुल खोज्दै जाने हो भने सबैभन्दा मूल प्रथम कुल भनेका भगवान नारायण हुनुहुन्छ। हाम्रा शास्त्रले यही कुरा बताउँछन्, हामी सबैका कुलदेवता भगवान नारायण। उहाँ चाहिँ कोबाट प्रकट हुनुभयो भन्दा शास्त्र बोल्दैनन्। उहाँ त केवल आफै हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, एकमात्र कारण हुनुहुन्छ। उहाँका कारण कोही पनि छैनन्, उहाँलाई उत्पत्ति गराउने अरू कोही छैनन्। त्यसकारणले भगवान नारायण नै कुलदेवता। हाम्रो दृष्टि त्यहाँ पुग्न सकेका खण्डमा मात्रै वास्तविक कुल मान्ने हुन सक्छौँ हामी। यही कुरालाई अर्थ्याउनका लागि यो मानव वंश सुनाइरहनु भएको छ आज पराशर महर्षि। हामीले सुन्यौँ, पहिले सन्तान थिएनन्, मित्रावरणको यज्ञ भयो, रानीले छोरी चाहनुभयो, अब पुत्रका लागि गरिएको यज्ञ एउटी कन्या फलमा परिणत भयो, इला नाम गरेकी कन्या। पछि पुनः गुरुजनहरूले उसैलाई सुद्युम्न पुत्र बनाइदिनुहुन्छ। राजकुमार वनमा गएका समयमा पुनः स्त्री बनेर उतै बुधका आश्रममा विवाह गरेर पुरुरवा नाम गरेको छोरो जन्मिन्छ। फेरि फर्केर आउँछन्, फेरि भगवानको आराधना गरेर पुरुष बनाउने कार्य हुन्छ। मूल राजधानीभन्दा अलि पर बसेर एक नगरमा राजा बनेर बसेका छन्। आफूलाई नै ग्लानी महसुस गर्दछन्, हो कहिले स्त्री कहिले पुरुष। पुत्रलाई राज्यमा राखेर वनमा जान्छन्, भगवानको आराधना गरेर तर्दछन् यी सुद्युम्न। त्यस पछाडि यज्ञ प्रारम्भ भयो सन्तानका लागि।
10 पुत्रहरू प्राप्त गर्नुभएको छ, इक्ष्वाकु, नृग, शर्याति आदि गरेका। त्यसमध्ये एक पुत्र पृषध्र गाईको रक्षाका निमित्त गुरुका आज्ञाले गोशालामा बसेका बेला रात्रिमा बाघलाई मैले हाने भनेर तलवार प्रहार गर्दा एक गाईको हत्या हुन्छ। गुरुले श्राप दिइसकेपछि शूद्र बन्नुहुन्छ उहाँ। त्यो श्रापलाई स्वीकार गर्नुभयो गुरु आज्ञालाई। शूद्र भए तापनि भगवानको भजन गर्न रोकिने होइन, मोक्षका निमित्त ब्राह्मणै बन्नुपर्छ भन्ने कहाँ छ र? अझै आनन्दका साथ भगवत भजन गर्दै गर्दै पृषध्रले मोक्ष प्राप्त गर्नुहुन्छ। अर्का पुत्र करुष, त्यहाँबाट क्षत्रियगण पैदा हुन्छन्, धेरै धेरै जगतमा व्याप्त हुन्छन्। यसै गरी यो वंश बढेर गइरहेको छ। मनुका अर्का पुत्र दिष्ट नाम गरेका, उहाँका पुत्र नाभाग, उहाँ भने वैश्य हुनुभयो। यो परम्परा अगाडि बढेर जान्छ। अगाडि बलन्धन नाम गरेका हुन्छन्, धेरै अगाडि गइसकेपछि प्रजापति नाम गरेका, अनि यो वंश अगाडि जाँदै विंश नाम गरेका राजा हुनुहुन्छ। धेरै अगाडि गइसकेपछि मरुत्त नाम गरेका चक्रवर्ती सम्राट हुनुहुन्छ। यति धर्मात्मा हो। यस प्रकारको यज्ञ गर्नुहुन्थ्यो महाराज मरुत्तले, जुन यज्ञमा सारा देवताहरू प्रसन्न रहन्थे, ऋत्विजहरू, याज्ञिकहरू प्रशस्त त्यो सुवर्ण दक्षिणा प्राप्त गरेर आफूले बोक्न सकेसम्मको भारी त्यो सुनका सिक्काहरूको दक्षिणाका रूपले लिएर जान छुट दिनुभएको थियो महाराज मरुत्तले। पराक्रमले युक्त हुनुहुन्थ्यो उहाँ। उहाँका विषयमा अहिलेसम्म पनि यी दुई श्लोकको गान गरिन्छ। मैत्रेय सुन्नुहोस्। मरुत्तस्य यथा यज्ञस्तथा कस्या भवद्भुवि सर्वं हिरण्मयं यस्य यज्ञवस्त्वति शोभनम् अमाद्यदिन्द्रः सोमेन दक्षिणाभिर्द्विजातयः मरुतः परिवेष्टारः सदस्याश्च दिवौकसः। सबैले यही प्रशंसा गर्नुभएको छ। मरुत्तले जस्तो यज्ञ गर्नुभयो यस पृथ्वीमा अरू कसैले पनि गर्न सक्नुभएको छैन, न भूतो न भविष्यति। सम्पूर्ण यज्ञका ती वस्तुहरू सुवर्णमय थिए, सुनका पात्रहरू, त्यहाँ प्रयोग गर्ने समग्र सामग्रीहरू सुनै सुनले बनेका। यति सुन्दर यज्ञ गर्नुभयो। त्यस यज्ञमा इन्द्रले सोमरस पान गरेर मस्त मातिएर उन्मादले रमाएर रहनुभयो। देवताहरू पनि साथमा त्यसै गरी ब्राह्मणहरू सबै दक्षिणाले तृप्त हुनुभएको छ। आजसम्म कोही ब्राह्मणहरू दक्षिणाद्वारा तृप्त हुनुभएको इतिहास थिएन र अहिले पनि छैन, पहिले पनि थिएन। महाराज मरुत्तकै यज्ञमा त्यस्तो भयो। महाराज भयो भयो, हामीलाई पुग्यो, दक्षिणा पुग्यो, मैले पर्याप्त लिएर गएँ, भयो भयो, यो स्थिति भयो। भोजनदेखि अतिरिक्त अरू कुनै चिजले पनि व्यक्तिलाई पूर्ण तृप्त गराउन सकिन्न, तर मरुत्तका यज्ञमा ब्राह्मणहरू दक्षिणाबाट तृप्त हुनुभयो। बडे बडे सुनका सिक्काहरू यसरी धानको राशि थुपारे जस्तो गरी थुपारेको, त्यहाँबाट जति उठाउन सकिन्छ उति उठाएर लिएर जाने ब्राह्मणहरू यसरी लिएर जानुहुन्थ्यो। तृप्त हुनुहुन्छ। उस यज्ञमा मरुदगणहरू नै त्यहाँ भोजन अनि त्यहाँ पान गरिने ती रसहरू सबै पस्किनेवाला अनि दक्षिणा वितरणका निमित्त सहायता गर्नेवाला मरुदगणहरू, कति चाहियो त्यति। मरुद भनेको हावा, कति शीघ्र चल्दछ, कति छिटो कार्य गर्दछ हावाले, त्यति छिटो छिटो सबैलाई दिन सक्ने, पर्याप्त दिन सक्ने त्यो व्यवस्था राजाले गर्नुभएको थियो मरुदगणद्वारा। अनि समग्र देवगणहरू यज्ञका सदस्य भएर रहनुभएको थियो। यस्तो दिव्य यज्ञ सम्पन्न गर्नुभयो महाराज मरुत्तले। चक्रवर्ती सम्राट मरुत्तका पुत्र हुनुभयो नरिष्यन्त नाम गरेका। नरिष्यन्तबाट दम अनि दमका पुत्र हुनुभयो राजवर्धन। यो वंश खुब बढेर गइरहेको छ। जुन वंशमा पुण्यात्मा राजाहरू पुण्य गरेर भगवानको भक्ति गरेर न्यायपूर्वक प्रजाहरूको पालन गर्नुहुन्छ, उहाँहरूको वंश खुब बढेर जान्छ। हाम्रो पनि त्यही नै हो। गार्हस्थ्य धर्ममा हामी रहने, सदाचारमा रहने, यथाशक्ति दान गर्ने, यज्ञ गर्ने, भगवानको सेवा गर्ने यो मति रहँदै गयो भने अगाडिका सन्ततिहरूको वृद्धि हुँदै जान्छ, उनीहरूको उन्नति हुँदै जान्छ। उहाँका प्रभावले यो वंश बढेर गइरहेको छ। अगाडि बन्धुमान नाम गरेका राजा हुनुहुन्छ यही वंशमा। उहाँका पुत्र वेगवान, उहाँका पुत्र बुध नाम गरेका। यहाँ बताएका बुध ग्रहमा आउने बुध होइनन्, अरू नै बुध हुने नि। बुधबाट तृणबिन्दु नाम गरेका राजा हुनुहुन्छ। उहाँबाट इलबिला नाम गरेकी एउटी कन्या प्रकट हुन्छन्। अत्यन्तै सुन्दरी थिइन् तिनी पनि। महाराज तृणबिन्दु एक अप्सरासँग लट्ठ पर्नुभएको थियो, अलम्बुषा नाम गरेकी अप्सरासँग रहँदै जाँदा, उनै सुन्दरीमा आसक्त हुँदै जाँदा अप्सराका गर्भबाट विशाल नाम गरेका एक पुत्रको जन्म हुन्छ महाराज तृणबिन्दुका। यति बलशाली त्यो पुत्र, अप्सरा भनेका एक प्रकारले देवी तुल्य, स्वर वेश्या भनेर बताइन्छ। शक्ति सम्पन्न हुन्छन्, रूप सम्पन्न हुन्छन्। उनबाट जन्मिएको हुनाले त्यो विशाल नाम गरेका पुत्रले विशाला नाम गरेकी नगरी बसाए, त्यहीँ राज गरेर बसेको छ। विशालका पुत्र हेमचन्द्र नाम गरेका हुन्छन्। अगाडि गएर यसै वंशमा कृशाश्व हुन्छन्, सोमदत्त पनि हुन्छन्। अनि सोमदत्तले 100 अश्वमेध यज्ञ सम्पन्न गर्नुहुन्छ। त्यहाँबाट अगाडि जन्मेजय नाम गरेका पुत्र, परीक्षितजी महाराजका पुत्र पनि जन्मेजय छन्, तर यिनी ती होइनन्, यिनी धेरै अगाडिका हुन्। वंश पनि अलग छ। यो विशाल वंशीय, जसरी विशाल भनेर बताइएको छ उसै गरी विशाल हुँदै गयो। तृणबिन्दुका त्यो प्रतापले गर्दा विशाल वंशीय राजाहरू सबै पराक्रमी, दीर्घायु, महात्मा, धर्मपरायण हुँदै हुँदै जानुभएको छ। वंश विस्तृत हुँदै हुँदै गइरहेको छ। तृणबिन्दो प्रसादेन सर्वे वैशालिका नृपाः दीर्घायुषो महात्मानो वीर्यवन्तोति धार्मिकाः। यति धार्मिक राजाहरू बन्नुभयो यो वंशमा हो। पराशर महर्षि बताउँदै जानुभयो, मैत्रेय सुन्नुहोस्, मनुकारका पुत्र हुनुभयो शर्याति। उहाँकी एउटी कन्या सुकन्या नाम गरेकी। एक समय च्यवन ऋषिका आश्रममा सेनाहरूका साथ आफ्नै ती बालिका छोरी सुकन्यालाई पनि लिएर जानुभएको थियो। एउटा धमिराको गोलो, त्यहाँबाट दुई ज्योतिहरू आइरहेका छन्। बालिकाले एउटा छेस्को लिएर त्यो ज्योति आएका ठाउँमा यसरी घोचिदिन्छन्। रगतको धारो बग्यो। एकाएक राजा सेना सबैको मलमूत्र बन्द भयो। राजाले भन्नुभयो, यहाँ कसैले केही अपचार गर्यो कि, ऋषिको कोही अपमान पो भयो कि के भयो? सुकन्याले भनिदिन्छन्, पिताजी दुईटा ज्योति आएका थिए यो धमिराका गोलाबाट, मैले छेस्काले घोचिदिएँ, रगतको धारो बग्यो। राजा अत्यन्तै डराउनु पनि भयो, क्रुद्ध हुनुभयो। भन्नुभयो, यहाँ त ऋषि च्यवन तपस्या गरेर बस्नुभएको, हजारौँ वर्षबाट धमिराको गोलोले ढाकेको छ उहाँको शरीरलाई। यी दुई ज्योतिहरू उहाँका नेत्रबाट आएका ज्योतिहरू हुन्। तिमीले आँखो घोचिदेऊ अघि। ऋषि धेरै रिसाहा हुनुहुन्छ, अब धेरै ठुलो अनिष्ट हुन्छ भन्ने चिन्ता गरेर राजाले ऋषिसँग क्षमा याचना गर्नुहुन्छ। आफ्नी छोरी सुकन्या कन्यादान गरिदिनु भयो वनमा। यति सानी बालिका यति वृद्ध ऋषिलाई दिएर राजा त्यहाँबाट फर्केर आउनुहुन्छ। समय बित्दै जान्छ। यहाँ त यो कथा सङ्केत मात्रै छ, भागवतमा अलि विस्तारसँग अरू पुराणहरूमा पनि आउँछ। रिसाहा ती बुढा ज्वाइँलाई आफ्नी बालिका छोरी कन्यादान गरेर आएको, के होला स्थिति बुझ्न जानु पर्यो भनेर जाँदा त अत्यन्तै तेजस्वी पराक्रमी युवाका साथ बसिरहेकी आफ्नी छोरी त खुब गाली गर्नुभयो राजाले।
तैँले आफ्नो कुल सकिस्, पतिको कुल सिद्ध्याइस्, व्यभिचारिणी, मैले दिएको कन्यादान त्यस्ता नैष्ठिक ऋषिलाई आज उहाँलाई छोडेर तैँले परपुरुषसँग सहवास गरिस्। सुनिरहनुभयो सुकन्या अनि मुस्कुराउनुभयो र भन्नुभयो, पिताजी तपाईँले दिएकै ज्वाइँ हुनुहुन्छ उहाँ। कथा सुनाइदिनु भयो सुकन्याले। एक समय अश्विनी कुमार च्यवन ऋषिका आश्रममा आउनुहुन्छ। ऋषि च्यवनले विचार गर्नुभयो, सुकन्याको उमेर बढ्दै बढ्दै युवती हुँदै जानुभएको छ, आफू भने वृद्ध। दाम्पत्य जीवनमा उमेरको धेरै ठुलो अन्तर रह्यो भने विचार पनि मिल्दैन, सन्तुष्टि पनि रहँदैन, अशान्ति प्रारम्भ हुन्छ। त्यसैले उमेर मिल्नेसँग विवाह गर्नु भनेर शास्त्रले बताउनु भएको छ। च्यवन ऋषिले भन्नुभयो, हे अश्विनी कुमार, तपाईहरूलाई यज्ञमा सोमरसको भाग दिलाउने जिम्मा मेरो भयो। आजसम्म देवताहरूले देवकोटीमा स्वीकार गर्दैनथे अश्विनी कुमारलाई र त्यो यज्ञको भाग, त्यो सोमरस दिँदैनथे। ऋषिले भन्नुभयो, त्यो जिम्मेवारी मेरो हो, तर मलाई युवा बनाइदिनुहोस्। अश्विनी कुमार च्यवन ऋषिलाई र सुकन्यालाई पनि साथमा लिएर सिद्धहरूले बनाएको एउटा कुण्डमा लिएर जानुहुन्छ। सुकन्या बाहिर बस्नुभएको छ। ऋषिलाई आज्ञा दिनुभयो अश्विनी कुमारहरूले, यहाँभित्र हामी स्नान गरौँ, आउँ। ऋषि पनि स्नान गर्नुहुन्छ, दुई अश्विनी कुमारहरूले पनि स्नान गर्नुभयो, डुबुल्की लगाउनुभयो। बाहिर निस्कँदा त तिनै देवता जस्ता बनेर एकदमै युवा तेजस्वी बनेर प्रकट हुनुभयो। सुकन्याले आफ्ना पतिलाई चिन्न सक्नु भएन। अश्विनी कुमारले भन्नुभयो, देवी तिमी आफ्ना पतिलाई चिन। हेर्दा तिनै मूर्ति उस्तै उस्तै, समान समान। मैले चिनिन, देवताहरू अलग्ग भइदिनुहोस्, मेरा पतिलाई म चिन्न सक्छु। अश्विनी कुमार दुई अलग्ग हुनुभयो। च्यवन ऋषिलाई सुकन्याले चिन्नुभयो, साष्टाङ्ग गर्नुभयो। त्यस पछाडि ऋषिले इन्द्रलाई पराजित गराएर सोमरसको भाग अश्विनी कुमारलाई दिलाउने व्यवस्था मिलाउनुभयो। यो कथा सुनाउनुभयो सुकन्याले, पिताजी तपाईँले जो ज्वाइँलाई दिनुभएको थियो उहाँ ज्वाइँ नै यहाँ हुनुहुन्छ। राजा शान्त हुनुहुन्छ, गला लगाउनुहुन्छ, प्रसन्न भएर आउनुभयो। यो वंश यसरी बढेर गइरहेको छ। यतातिर शर्यातिका आनर्त नाम गरेका एक परम धार्मिक पुत्र जन्मन्छन्। आनर्तबाट रेवत नाम गरेका, जसले कुशस्थली नाम गरेका नगरमा रहेर आनर्त देशको राज्य उपभोग गर्नुभएको थियो। यति पराक्रमी कि आफै एक राज्य निर्माण गर्न सक्ने, राजधानी तयार गर्ने, शासन गर्न सक्ने यस्ता बलशाली राजाहरूको यहाँ चरित्र वर्णन गरिरहनु भएको छ। रेवतका पुत्र हुनुहुन्थ्यो ककुद्मी नाम गरेका। रेवतका पुत्र भएको हुनाले रैवत पनि उहाँको नाम हो। रेवतस्य अपत्यम पुमान रैवत। धर्मात्मा, ज्ञाननिष्ठ, 100 भाइ दाजुभाइ उहाँहरूका, सबैमा बराबर प्रेम थियो, सबैलाई उत्तिकै स्नेह गर्ने। समय बित्दै गयो। जो ककुद्मी नाम गरेका रैवत, उहाँकी एउटी छोरी जन्मिन्छन् जसको नाम हुन्छ रेवती। रेवती गुणशील रूप सबैले परिपूर्ण। विवाहको योग्य समय हुँदै गयो। छोरी बढ्दै गएपछि छोरीका पिताजीलाई अब छोरीको विवाहको चिन्ता हुन स्वाभाविक हो। पृथ्वीमा कोही पनि योग्य वर देख्नु भएन महाराज रैवतले आफ्नी छोरीका लागि। जानु पर्यो, हाम्रा आदि पुरुष त ब्रह्माजी हुनुहुन्छ, ब्रह्मलोकमा गएर सोध्न पर्यो के भन्नुहुन्छ, कसलाई दिन भन्नुहुन्छ, म उसैलाई कन्यादान गरिदिन्छु। यो विचार गरेर महाराज ककुद्मी पुग्नुभयो। ब्रह्माजीका सभामा खुब नाचगान चलिरहेको छ। अतितान नाम गरेको दिव्य गान हाहा र हुहु नाम गरेका गन्धर्वहरूले गाइरहेका छन्। सबै अप्सराहरू नाचिरहेका छन्। त्यो शास्त्रीय सङ्गीतमा ब्रह्माजी पनि झुमिरहनु भएको छ। ब्रह्माजीका सभाका ती सबै लट्ठ परिरहेका छन्।
जानुभयो त्यो सभामा, यसो हेर्नुभयो, यो आनन्दका बीचमा मैले यति सानो विषय कसरी राख्नु र ब्रह्माजीसँग, एकछिन कुर्नु पर्यो, यो गान नाच समाप्त हुन्छ अनि सोध्नु पर्यो भनेर बसिरहनुभयो। समय त धेरै गइसकेको थियो, तर उहाँलाई एक मुहूर्त जस्तो लाग्यो। नाचगान सम्पन्न भयो। पितामह ब्रह्मालाई प्रणाम गर्नुहुन्छ। आगमनको कारण सोध्नुभयो उहाँले। महाराज रैवतले भन्नुभयो, यी छोरी, यिनका लागि योग्य वर कोही मैले पाइनँ अनि हजुरले कसैलाई सुझाइदिनुहुन्छ कि देखाइदिनुहुन्छ कि भनेर लिएर आएको। कस्येयम अर्हति इति, कसलाई दिउँ, कसका लागि योग्य छिन् यिनी, यो प्रश्न गर्नुभयो। ब्रह्माजी त मुस्कुराउनुभयो र भन्नुभयो, ककुदमी तिमी यहाँ आयौ नि, अहिलेसम्म त कति हो कति धेरै समय बितिसकेको छ, तर पनि तिम्रा मनमा कोही यी चाहिँ योग्य वर होलान्, यिनलाई दिउँ कि नदिउँ भन्ने त्यस्तो कोही निश्चय बनेको छ अथवा त्यसरी सोचेका छौ तिमीले? भन त। कथय यह अभिमतः ते वर, छोरीका लागि योग्य वर कोही सोचेका छौ भने भन। ककुदमीले प्रणाम गरेर भन्नुभयो, पितामह मैले यहाँ कोही पनि योग्य देखिनँ, तर मैले धेरैको नाम सुनेको छु, कतिलाई देखेको पनि छु, तर मैले निश्चय चाहिँ गर्नै सकेको छैन। हो, अमुकलाई नै दिनुपर्छ भन्ने निर्णय गर्न सकेको छैन। हो, तिनीहरूमध्ये कोही हुन पनि सक्छन् अथवा तीमध्ये नभएर अरू कोही पनि हुनुपर्छ भने त्यो पनि हजुरले देखाइदिनुपर्छ। कहाँ दिँदा हुन्छ यी छोरी? एक एक गरेर नाम बताउँदै जानुभयो। बडे बडे राजा राजकुमारहरू सबैको नाम एक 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 गरिकन र भन्नुभयो, यी मध्ये हजुरलाई कुन ठिक लाग्यो अथवा यसदेखि अतिरिक्त कोही ठिक लागेको छ त्यो बताइदिबक्सियोस्। भगवतः अभिमतः इति यस्मै कन्याम इमाम प्रयच्छामि इति। हजुरले जसलाई रुचाउनुहुन्छ म मेरी छोरी उसैलाई दिइदिन्छु। ब्रह्माजीले अब भने रहस्य खोल्नुभयो, ककुदमी तिमी यहाँ आयौ, यति समय बित्यो हो, जतिको नाम तिमीले लिइरहेका छौ नि अहिले संसारमा ती कोही छँदै छैनन्, तिनका सन्तान दर सन्तान ती सबै पनि सकिसकेका छन्। त्यति धेरै समय बितेर गइसकेको छ। यहाँ गन्धर्वहरूको गान सुन्दा सुन्दै तिम्रा कति हुन् कति सत्य त्रेता द्वापर कली यी चौकडी बितिसके, कोही ठेगान छैन। यहाँको एक मुहूर्त भनेको त कति हो कति समय। अहिले त यसबेला पृथ्वीमा 28औं द्वापर समाप्त भएर कली प्रारम्भ हुने बेला भइसकेको छ। सत्य त्रेता द्वापर कली 28 पटक घुमिसकेका छन्। जाऊ तिमी, यसबेला तिमीले आफू समान कसैलाई पनि भेट्ने छैनौ, तिमी मात्रै रहनेछौ। अब हुने त त्यहाँ भएका सबै अर्कै खालका भइसकेका छन्। यस समयमा तिम्रा छोरा मित्र अरू पनि सन्ततिहरू मन्त्रीवर्ग अनि तिम्रा सेवकहरू बन्धुबान्धव सेना कोष यी सबै सकिएका छन्, सबै परिवर्तन भइसकेका छन्। तिमीले त्यो पनि पाउन सक्दैनौ। राजा रैवत अत्यन्तै भयभीत हुनुभयो ब्रह्माजीका कुरा सुनेर। ओहो, मैले त ठुलै अनर्थ पो गरेँ कि क्या हो, अब म कहाँ जाने होला, के गर्ने होला। ब्रह्माजीसँग प्रणाम गरेर सोध्नुभयो रैवतले, हे भगवान यो बताइदिनुहोस्, एवं अवस्थिते मया इयं कस्मै देया। यस्तो भइसक्यो भने अब मेरी छोरीको विवाह कोसँग हुन सक्छ, कसलाई दिउँ त मैले, त्यो त हजुरले बताइदिनै पर्छ। मेरा दोषका कारण यिनी अविवाहित रहनु यो त ठिक भएन, त्यो चाहिँ बताइदिनुहोस्। अब भने ब्रह्माले भन्नुभयो, सुन, म बताउँदैछु तिम्री छोरी कसलाई दिने। नह्यादिमध्यान्तमजस्य यस्य विद्मो वयं सर्वमयस्य धातुः न च स्वरूपं न परं स्वभावं न चैव सारं परमेश्वरस्य। भगवान यस्तो हुनुहुन्छ, जो अजन्मा हुनुहुन्छ, कहिल्यै नजन्मनेवाला। वेदले यही भन्छन्, अजायमानः, नजन्मने भन्नाले हामी जस्तो कर्मका अधीन भएर भगवान जन्मनुहुन्न, तर भगवान कृपा गर्नका लागि कति हो कति अवतार ग्रहण गर्नुहुन्छ। भगवान सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ, विधाता हुनुहुन्छ। जुन परमेश्वरको आदि छैन, मध्य छैन, अन्त छैन, स्वरूप स्वभाव सार यी कुनै चिज पनि हामी पर्याप्त रूपले जान्नै सक्दैनौँ। नालम मातुमेयतया निरवधिम नित्यानुकूलम स्वतः, यति नै हो भनेर एक एक चिज पनि हामी जान्न सक्दैनौँ। त्यस्ता भगवान कला मुहूर्त आदि गरेका कालहरू पनि जसका स्वरूप हुन्, शरीर हुन्, सम्पूर्ण ब्रह्माण्ड नै जसको एक विराट स्वरूप हो, जसको जन्मै हुन्न भने मृत्यु पनि हुँदै हुँदैन, त्यस्ता परिणामहीन अव्यय अक्षय परमपुरुषोत्तम भगवान नारायण एक स्वरूपले रहनुहुन्छ। जुन भगवान अच्युतका कृपाले मलाई सबैले जगतको सृष्टिकर्ता भनिदिन्छन्। यस्य प्रसादात् अहमच्युतस्य भूतः प्रजा सृष्टिकरोऽन्तकारी क्रोधाच्च रुद्र स्थितिहेतु भूतो यस्माच्च मध्ये पुरुषः परस्मात्। भगवानको प्रसन्नताको परिणति म स्वयं भगवत आज्ञाले जगतको सृष्टि गर्दछु। सबैले भनिदिन्छन् ब्रह्मा सृष्टिकर्ता सृष्टिकर्ता भनेर, मलाई पनि बनाउनेवाला त भगवान नारायण हुनुहुन्छ। भगवानका क्रोधबाट रुद्रको प्राकट्य भयो। भगवत आज्ञाद्वारा उहाँ संहार गर्नुहुन्छ। उहाँ पनि भगवानमै पराश्रित हुनुहुन्छ। हामी सबैका एकमात्र शासक नियामक भगवान विष्णु जो परम पुरुषोत्तम हुनुहुन्छ, उहाँ नै यो जगतका रूपले प्रकट हुनुभएको हो, उहाँ नै मूल हुनुहुन्छ। भगवान अजन्मा भएर पुनः अवतार ग्रहण गर्नुहुन्छ। त्यसमध्ये पनि हामी ब्रह्मा शङ्कर आदि गरेका देवताहरू सबैका अन्तर्यामी बनेर भगवान स्वयं कार्य गर्नुहुन्छ। हामी त भगवानका शरीर स्थानीय हौँ। त्यस्ता भगवान रुद्र स्वरूपद्वारा सम्पूर्ण जगतलाई एक गाँस बनाइदिनुहुन्छ। रुद्र देहमा रहेर, ब्रह्मा देहमा रहेर सृष्टि गरिदिने, विष्णु देहमा स्वयं पालन गर्ने त्यस्ता अनन्त भगवान, जसले आफ्ना शिरमा सारा ब्रह्माण्डलाई धारण गर्नुभएको छ। अनन्त भनेर शेषलाई बताइन्छ। भजन पनि गाइन्छ नि, जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। स्वयं भगवानकै एउटा स्वरूप हो शेष स्वरूप पनि। जति पनि नित्यात्माहरू हुनुहुन्छ उहाँहरू भगवान समान हुनुहुन्छ। त्यसकारणले जगत स्वयं भगवान आफै धारण गर्नुहुन्छ। उहाँका शिरमा यो ब्रह्माण्ड एउटा तोरीको दानो हाम्रा शिरमा राखे जस्तो मात्र। त्यस्ता भगवान हुनुहुन्छ, कुनै प्रकारको विनाशले रहित। कुनै वस्तुलाई पकाउनका लागि स्वयं अग्नि स्वरूप भगवान नै हुनुहुन्छ। भगवानले गीतामा यही भन्नुहुन्छ, अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम। भगवानले गीतामा पनि यही नै बताउनु भएको छ। सम्पूर्ण पाक गराउने भनेको भगवानले नै हो। कसरी भन्दा अग्निका स्वरूपले। यी जगतमा जति पनि वस्तुहरू पाक त छन्, यसमा रस परिवर्तन हुन्छ, यो सबै पाकद्वारा नै हो, तेजद्वारा नै हो, तेजले नै पाक हुने हो। त्यसकारणले भगवान स्वयं अग्नि स्वरूप हुनुहुन्छ पाकका लागि। पृथ्वीका रूपले भगवान सम्पूर्ण लोकलाई धारण गर्नुहुन्छ। इन्द्रादि देवताका रूपले भगवान त्रिलोकीको पालन गरिरहनु भएको छ। सूर्य, चन्द्रमा इत्यादि ग्रह नक्षत्र तारा बनेर भगवानले जगतको अन्धकारलाई नाश गरिरहनु भएको छ। श्वास र प्रश्वासका माध्यमद्वारा भगवानले जीवात्मामा चेष्टा प्रदान गरिरहनु भएको छ। जल र अन्नरूपद्वारा लोकको तृप्ति गरिरहनु भएको छ भगवानले। अन्नम ब्रह्मेति व्यजानात्, उपनिषदले यही बताउँछन्। अन्न स्वयं ब्रह्मस्वरूप भगवत स्वरूप हुनुहुन्छ।
त्यसकारणले अन्नको निन्दा गर्न हुन्न, जलको अवहेलना गर्न हुन्न, जलाशयमा गएर फोहोर गर्न हुन्न, थुक्न हुन्न। यो भगवानकै स्वरूप हो। यसबाट भगवानको विश्वरूपतालाई यहाँ बताइरहनु भएको छ। भगवान आकाश रूपद्वारा सम्पूर्ण जगतमा अवकाश दिइरहनु भएको छ। यो आकाश भएकै कारणले हामी हिँड्न सक्छौँ, डुल्न सक्छौँ, हाम्रा व्यवहारहरू बन्न सक्दछन्। यो पनि भगवानको स्वरूप नै हो। सृष्टिकर्ता भएर भगवान स्वयं रचना गरिरहनु भएको छ, देवताहरूका माध्यमबाट संहार गरिरहनु भएको छ। भगवान अविनाशी हुनुहुन्छ। यस्ता भगवानको परत्वलाई बताउँदै बताउँदै भन्नुभयो, हे रैवत सुन, ससर्वभूत प्रभवो धरित्र्यां स्वांसेन विष्णुर्नृपतेऽवतीर्णः। यस्ता परात्पर परब्रह्म अखिल जगन्नियन्ता भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै यस समयमा श्री कृष्ण भनेर अवतार ग्रहण गर्नुभएको छ। द्वारकामा हुनुहुन्छ यस बेला। आफ्ना अंश बलरामजीले सहित भएर आउनुभएको छ। साक्षात् शेषजी नै बलराम बनेर आउनुभएको। अब तिमी जाऊ, तिमीले जो शासन गरिरहेका थियौ अमरावती समान जो कुशस्थली नाम गरेको नगरी अहिले त्यो द्वारकापुरीका रूपले परिणत भइसकेको छ। भगवान त्यहाँ विराजित हुनुहुन्छ। गएर भगवानका दाजु बनेका बलराम उनलाई आफ्नी छोरी रेवती यिनको कन्यादान गरिदिनु। उहाँ माया मानव हुनुहुन्छ, स्वयं जगदीश्वर हुनुहुन्छ, सर्वशक्ति सम्पन्न हुनुहुन्छ, बलशाली हुनुहुन्छ। उहाँका सम्बन्धले गर्दा तिम्रो कुलको खुब प्रशंसा बन्नेछ जगतमा। किनभने सम्बन्ध गर्दाखेरि त्यस्ता कुलसँग सम्बन्ध गर्नु, त्यस्ता व्यक्तिसँगको नाताले गर्दा आफ्नो पनि कीर्ति बढेर जाओस्, उहाँहरू त सम्बन्धी हुनुहुन्छ भनेर। सम्धि भनिन्छ नि, समधि समधि यसैको अपभ्रंश हो सम्धि। सम भनेको बराबर, धि भनेको बुद्धि हुनेलाई समधि सम्धि भनिएको। एउटाको चारणाको बुद्धि छैन, अर्का धेरै बुद्धिमान छन्, धेरै ज्ञानी छन्। त्यहाँ पनि संसारमा विवाह छोरा र छोरीको गराइयो एक अर्काकासँग भने सम्धि त भइ नै हाल्यो। बुद्धि नभएको पनि समधि भयो, बुद्धिमान भयो। ती धेरै बुद्धि भएकासँगको नाताले गर्दाखेरि अब यिनको पनि इज्जत बढेर जान्छ। यसोसले कुल हेरेर, उनीहरूको आचरण व्यवहार सबैलाई हेरेर मात्रै सम्बन्ध गर्नु, नाता जोड्नु, विवाह गर्नु, यस प्रकारले शास्त्रले आज्ञा दिनुभएको। ब्रह्माजीले भन्नुभयो, ककुदमी जाऊ, बलरामजीका साथमा नाता जोड्ने बित्तिकै भगवानसँग नाता लाग्यो, यसबाट तिम्रो कुलको खुब प्रशंसा बढेर जानेछ। सर्वथा उपयुक्त यही नै हो। श्लाघ्यो वरोसौ तनया तवेयं स्त्रीरत्नभूता सदृशो हि योगः। तिम्रो छोरी पनि शीलरूप गुणले युक्त भएकी छन्, यिनका लागि योग्य वर भनेका बलरामजी नै हुनुहुन्छ। गएर कन्यादान गरिदेऊ, ब्रह्माले आज्ञा गर्नुभयो। प्रणाम गरेर आफ्नी छोरीलाई लिएर ककुदमी आउनुभएको छ पृथ्वीमा। आउँदा त सबै मनुष्यहरू एकदमै होचा होचा पुड्का, नराम्रा, बोलचाल पनि गडबड गडबड गर्ने, आचरण व्यवहार पनि एकदमै फरक, कपटी, तेज पनि कम भएका, शक्ति कम भएका, बुद्धि कम भएका यस्ता मनुष्य देखेर चकित हुनुभयो राजा त। हो, कति धेरै समय बसेछु म त, यति विपरीत भइसकेछ पृथ्वीमा। आउनुभयो उहाँ आफ्नो त्यो कुशस्थली नाम गरेको नगरी। यसो हेर्दा त त्यहाँ त विशाल स्वर्ग समान एक नगरी बनेको। किनभने भगवान जहाँ बस्नुभयो, जो कुशस्थलीमा रहेर भगवान त्यसलाई द्वारका बनाउनु भयो, साक्षात वैकुण्ठ नै त्यहीँ थियो भने पनि हुन्छ। त्यस प्रकारको सुविधा, त्यस प्रकारको आनन्द देख्नुभयो। भगवान सर्वेश्वरको दर्शन गर्नुहुन्छ, बलरामजीको पनि दर्शन गर्नुभयो। ब्रह्माजीको आज्ञा सुनाउनुभयो, मेरी यी कन्या। ब्रह्माजीका आज्ञाले हजुरलाई दान गर्दैछु, हजुरले स्वीकार दिनुपर्छ। बलरामजीले राजाको प्रार्थना स्वीकार्नुभयो। विवाह सम्पन्न भयो। अब यस्तो भयो कि उस समयका राजाकी छोरी यिनी, यस समयका बलरामजी। द्वापरको अन्तिम कलियुग लाग्न लाग्दाखेरि व्यक्तिहरू 3.5 हातका हुन्छन्। अहिले पनि हामी 3.5 हातकै छौँ। बालक पनि आफ्ना हातले 3.5 हातकै हुन्छ, त्योभन्दा तल पनि हुँदैन कोही, कोही माथि पनि हुँदैन। आफ्ना हातले 3.5 हातकै शरीर हुन्छ हर कसैको पनि। 3.5 हातको शरीर, त्योभन्दा 2 गुणा ज्यादा द्वापरमा, 3 गुणा ज्यादा त्रेतामा, 4 गुणा ज्यादा सत्यमा। सत्ययुगी राजा हुनुहुन्थ्यो, छोरी पनि सत्ययुगी। बलरामजी 7 हाते हुनेको पनि अन्तिम अन्तिम भनेको 3.5 हाते हुने समयमा अवतार लिनुभएको छ। भनेको कलियुग आउनै लाग्दा, द्वापर सकिनै लाग्दाखेरि बलरामजीको अवतार भएको हो। मध्य द्वापर युगमा 7 हातका मान्छे हुन्थ्यो भने कलियुग लाग्ने लाग्ने बेलामा त्यो पनि त घट्दै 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 आएको छ नि। यसो हेर्नुभयो बलरामजीले, आफू भने यति छोटो, आफ्नी पत्नी भने बाँस जस्ती छिन्, अग्लो न अग्ली, के गर्ने होला, केही न केही उपाय त गर्नु पर्यो भनेर उहाँले त्यो आफ्नो हलो बढाउनु भयो माथि आकाशतर्फ। हरिस भनिन्छ त्यो हलामा लाग्ने त्यो हरिस, त्यसलाई बढाउँदै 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 जानुभयो। गएर उनका शिरमा त्यो हलो अड्काउनुहुन्छ अनि यसरी सटक्क तान्नुभयो। अलिअलि त्यो मुसलले ठोक्नु पनि भयो, लगभग बराबर बनाउनु भयो आफ्ना काँध काँध। यी रेवतीलाई यी बताउनुहुन्छ, उच्च प्रमाणामिति तामवेक्ष्य स्वलाङ्गुलाग्रेण च तालकेतुः विनम्रयामास ततश्च सापि बभूव सद्यो बनिता यथान्या। यसरी हलाले खिचेर अरू त्यस कालमा जति पनि युवतीहरू जस्ता शरीरका हुन्थे, जति अग्ला होचा हुन्थे, हो त्यही साइजमा ल्याएर राखिदिनु हो बलरामजीले। सौदिली हुनुभएको छ, अत्यन्तै सुन्दरी त हुँदै हुनुहुन्थ्यो रेवती कन्या, बलरामजीकी पत्नी हुनुभएको छ। भगवान श्रीकृष्णको विवाहभन्दा अगाडि नै बलरामजीको विवाह भएको हो। भगवानका अष्टपट्ट महिषीहरूसँगको विवाह, त्यस पछाडि 16,100 कन्या जसलाई नरकासुरले कैदी बनाएर राखेको थियो, उनीहरूका साथमा विवाह, यो सबै बलरामजीको विवाह पछाडि नै बुझ्नुपर्छ हामीले। संसारमा पत्नी अग्ली छिन्, पति होचा छन् भने त्यो जोडी सबैभन्दा नसुहाएको जोडी हुन्छ। बजारतिर निक्लेर हिँडुन्, त्यो पत्नी अग्ली छन् भने कसैले अनि उहाँ भाइ चाहिँ को हो भनेर सोध्न बेर लाउँदैन। त्यसकै लागि पनि आफूभन्दा अलिकति होची नै कन्यासँग विवाह गर्नुपर्छ। यो मर्यादा बलरामजीले पनि राख्नुभयो, आफूभन्दा होची बनाएर। अब त दाम्पत्य जीवन खुब चलेर गएको छ। बलरामजी स्वयं भगवानकै अवतार, स्वयं शेषजी नै हुनुहुन्छ उहाँ। रेवती पनि त्यस्तै ज्ञानी हुनुहुन्छ। अब अगाडि दिनचर्या चलिरहेको छ। विचार गर्नुभयो ककुदमीले, अब म पनि तपस्या गर्न जानु पर्यो। घरको काम सकिसकेपछि विश्राम गर्ने भने जस्तो छोराको छोरीको विवाह सबैबाट निवृत्त भइसकेपछि अनि भजन गर्ने समय आउँदो रहेछ। विचार गर्नुभयो, अब चाहिँ एकाग्र भएर भजन गर्छु म, मेरो चिन्ता सकियो भनेर तपस्याका लागि निस्कनुहुन्छ उहाँ। ताम रेवतीं रैवत भूपकन्यां शिरायुधोऽसौ विधिनोपयेमे दत्त्वाथ कन्यां सनृपो जगाम हिमालयं वै तपसे धृतात्मा। विधिपूर्वक कन्यादान सम्पन्न गरेर छोरी ज्वाइँलाई घर पठाइसकेपछि उहाँ भने हिमालयमा जानुभयो तपस्या गर्नका लागि। प्रगाढ तपस्या चलिरहेको छ उहाँको। जुन बेला यी रैवत ककुदमी ब्रह्मलोकबाट फर्केर आउनुभएको थिएन, उहाँ रहिरहनु भएको थियो। त्यस समयसम्ममा यहाँनिर पुण्यजन नाम गरेका राक्षसहरूले उहाँको त्यो नगरी कुशस्थलीलाई वरिपरिबाट घेरेर आक्रमण गरे, विध्वंस गरे। महाराज ककुद्मीका 100 भाइ जो दाजुभाइहरू थिए उनीहरू सब राजधानी छोडेर भाग्दछन्, 10 दिशामा लुके छिपे। जहाँ कहीँ गए तापनि अब सन्तति त उत्पन्न भइ नै हाल्छन्, पत्नीहरू साथ साथमा थिए, जहाँ गए त्यहीँ नै अब त्यो क्षेत्रीय कुललाई विस्तार गरिरहेका छन्। धेरै बन्दै गए तर पनि कुशस्थली आफ्नो हातबाट छुटेर गएको छ। समय बित्दै गयो। पुनः राजाले आफ्नो प्रतापका कारण त्यो राजधानी आफूले प्राप्त गर्नुभएको छ। द्वारका एक क्षेत्रमा भगवान रहनुभएको छ। छोरी त्यहाँ कन्यादान गर्नुभयो, आफू आउनुभयो। अब राज्य व्यवस्थालाई ठिकठाक गरेर तपस्याका निमित्त तपस्या गर्दै गर्दै भगवानमा चित्त लगाउँदै लगाउँदै महाराज ककुद्मीले पनि आफ्नो अन्त्यलाई सुधार्नुहुन्छ, भगवत धाम प्राप्त गर्नुभयो। यस्ता महापुरुष ककुद्मीको पावन चरित्र, जो बलरामजीका पनि ससुरा हुनुहुन्छ, उहाँको दिव्य चरित्रको गान गर्नुभयो आज पराशर महर्षिले मैत्रेयजीका सन्निधिमा। हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुनाले मनुका अरू पुत्रहरू कस्ता कस्ता हुनुभयो, उहाँहरूका सन्तति कस्ता रहनुभयो, यी यावत प्रसङ्ग श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र प्रसङ्गलाई भगवानका चरणमा समर्पण गरौँ।
भगवानको नाम
जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन